हिन्दू संस्कार अनुसार हिन्दू महिलाहरूले हरितालिका तीजको तेस्रो दिन ऋषि पञ्चमी मनाउँछन्। ऋषि पञ्चमीका दिन महिलाहरू व्रत बसेर सप्तऋषि अर्थात् कश्यप, अन्नी, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र अरुन्धतीको पूजा गर्ने गर्छन्। ऋषि पञ्चमीको दिन व्रत बस्नाले रजस्वला भएको समयमा वर्षभरि जान अन्जानमा आफूबाट भएका सबै पाप कर्महरू नाश हुन्छन् भन्ने धार्मिक विश्वास रहिआएको छ।
छुन नहुँदाखेरि पनि हामीलाई यो बसिन्छ यहाँ, त्यही भएर अनिखेर त यसले गर्दा हाम्रो पाप कटनी, हामीलाई शुद्ध फाप्य, हाम्रो घर परिवार जहान सबैलाई राम्रो होस्, सन्चो सुबिस्ता होस् भनेर हामी भगवान पूजा गर्न आउँछौँ।
आज चाहिँ हामीले वर्षभरि गरेको जानी नजानी गरेको पापहरू चाहिँ यो ऋषिको थानमा आएर कट्टा हुन्छ भनेर चाहिँ हामी चाहिँ लाइन बसेर भनेर पूजा गर्न आएका।
ऋषि पञ्चमीको चाहिँ के महत्त्व छ भने अब आफू हामी मिन्स हुँदाखेरि कुनै पनि अब जानी नजानी कुनै हामीले अब मिस्टेकहरू गरेको हुन्छौँ नि, त्यही अब हुन्छ नि मिस्टेक, त्यही मिस्टेक नै नदोहोरियोस्, अब हामीले गरेको माफी पाऊँ भनेको सरी भनेको जस्तै नै गरिबसेको व्रत हो।
दन्त्यकथा अनुसार हजारौं वर्ष पहिला ब्राह्मण ब्राह्मणीले रजस्वला भएका समयमा सँगै बस्ने र शारीरिक सम्बन्ध राख्ने गरेका कारण सप्तऋषिबाट अर्को जुनीमा कुकुर भएर जन्मनु पर्ने श्राप पाए। श्रापबाट मुक्ति पाउन ती ब्राह्मणीले ऋषि पञ्चमीको व्रत बसेर पापबाट मुक्त भएपछि यो परम्परा सुरु भएको मान्यता छ।
पौराणिक कथाहरूमा जसमा चाहिँ भनिएको छ, कुनै जुनीमा चाहिँ एउटा कुनै ब्राह्मण र ब्राह्मणी चाहिँ जसरी एउटा रजस्वलाको टाइममा जब सँगै बस्दा संसर्ग गर्दाखेरि चाहिँ उहाँहरू पछिको जुनीमा एउटा कुकुर र गोरुको जुनी लिएको भन्ने कथा पनि हामीले यसै ऋषि पञ्चमीको कथामा हामीले सुन्न सक्छौँ हैन।
पञ्चमीका दिन महिलाहरू स्नान गरेर चोखो लुगा लगाई व्रत बसेर 360 दत्युनले दाँत माझी परम्परा अनुसार व्रत बस्नाले सबै पाप कर्म नाश हुने धार्मिक विश्वास रहिआएको छ।
दतुन टोकेर चाहिँ उहाँहरू चाहिँ पूजा भाग लिएर चाहिँ उहाँहरू आउने प्रचलन रहेको छ र यो यहाँ पूजा गरे पश्चात चाहिँ उहाँहरूको सम्पूर्ण दोष छ त्यो निवारण हुन्छ। हुन चाहिँ उहाँहरूको व्रत नै हो आज।
ऋषि पञ्चमीको पूजा लगाएपछि नरोपी उम्रेका अन्न, सामाको धान, कागुनो, कन्दमूल र कर्कला आदि एक छाक खाई व्रत बस्ने प्रचलन पनि छ। आज हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको तेस्रो दिन ऋषि पञ्चमी। आफूले वर्षभरि गरेका पाप कर्महरू सबै नाश हुन्छन् भन्ने धार्मिक विश्वासका साथ महिलाहरू ऋषिको पूजा गर्ने गर्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ लीला चन्द, काठमाडौँ।